बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार। बाइलाइन, म रामकुमार। वैशाख 29 गते धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगत जचाउन आएका बिरामीमा भेटियो डेंगु। यो 4 महिनाका अवधिमा डेंगु यस्तो ज्यानमारा बनेर प्रस्तुत भएको छ कि यसले सबैभन्दा बढी दबाब दिएको छ प्रदेश नम्बर 3 लाई। प्रदेश 3 को राजधानी हेटौँडा, सङ्घीय राजधानी काठमाडौँ, विकसित जिल्ला चितवनसँगै भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुली जस्ता पहाडी जिल्लामा पनि डेंगु ज्यानमारा बनेर फैलिरहेको छ। आइतबार त संसदमा समय मागेर सांसदहरूले डेंगु नियन्त्रणको मुद्दा उठाए। संसदमा सांसद कृष्ण गोपाल श्रेष्ठले भनेअनुसार काठमाडौँमा यस्तो डरलाग्दो लामखुट्टे देखिएको छ कि बाघ जस्तो छिर्के मिर्के लामखुट्टे दिउँसो अति सक्रिय हुन्छ रे। हो, काठमाडौँ सहित देशभर 5 नागरिकको मृत्यु, हजारौं बिरामी र 70,000 जनतामा डेंगुको प्रभाव। एउटा डरलाग्दो संक्रमणले मुलुक 4 महिनादेखि आक्रान्त छ। स्वयं कृषि मन्त्री चक्रपाणी खनाल डेंगु भएर आइसियुमा उपचार गराइरहनु भएको छ। अस्पतालका डाक्टरहरू बिरामी छन्। गरिब र धनी भनेन यसपटक डेंगुले, सफा र फोहोर भूगोल भनेन डेंगुले, अनि तराई र पहाड पनि भनेन डेंगुले। वैशाख 29 गते अर्थात् 4 महिना अघि धरानमा भेटिए डेंगुका रोगी। यतिखेर 7 प्रदेशमै डेंगु फैलिएको छ। 48 जिल्लामा डेंगु संक्रमित भेटिएका छन्। भदौ महिनाको सुरुवातसम्म पहाडी जिल्लामा पनि डेंगु फैलियो भन्ने तथ्य प्रमाण बाहिर आयो। भदौ महिनाको अन्त्यमा आइपुग्दा हिमाली जिल्लामा पनि डेंगु संक्रमित बिरामी भेटिए।
विक्रम सम्वत 2076 वैशाख 29 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रगत परीक्षण गरिएका बिरामीमा डेंगुको संक्रमण देखियो। डेंगु संक्रमण भेटिएको खबर डढेलो झैं फैलियो। खबर मात्र फैलिएन, खबर जत्तिकै तीव्र गतिमा डेंगु पनि फैलिँदै गयो। धरान सहरबाट सुरु भएको डेंगु संक्रमण भदौको अन्तिम सातामा आइपुग्दा नेपालको 7वटै प्रदेशमा फैलिएको छ।
यो वर्ष भन्नुहुन्छ भने डेंगु रोगको सङ्क्रमण अहिले बढ्दो क्रममै छ र यो साउन 1 गतेदेखि हाम्रो 17 गतेसम्मको तथ्याङ्क हेर्ने हुन्छ भने 2559 जनाको चाहिँ सङ्क्रमण भएको तथ्याङ्क छ र हामी अझै पनि तथ्याङ्क सङ्कलन गर्दैछौँ। आज अथवा भोलिसम्ममा त्यो पनि अद्यावधिक हुन्छ र हामीलाई प्राप्त प्रारम्भिक जानकारी अनुसार पनि बिरामीको सङ्ख्या बढ्दो नै छ र यो चाहिँ अपेक्षित नै हो, किनभने अझै पनि पानी पर्दै नै छ र पानी पर्न बन्द भएको एक महिनासम्म पनि विगतका वर्षहरूमा चाहिँ देखिएका छन् र अहिले पनि हामीले चाहिँ त्यो अनुसार अझै केही सङ्ख्या चाहिँ बढ्ने नै भनेर अनुमान गरेका छौँ।
जिल्लाका हिसाबले 48 जिल्लामा डेंगु संक्रमणका बिरामी भेटिएका छन्। जुन जिल्लामा डेंगुका बिरामी भेटिए त्यहाँ थप जनसङ्ख्यामा संक्रमण हुने क्रम पनि तीव्र देखिएको छ। प्रत्येक दिन डेंगु संक्रमित जिल्लाको सूचीमा नयाँ जिल्लाको नाम थपिन्छ। सुरुमा कति जिल्लामा डेंगु फैलियो भनेर सोधिन्थ्यो, तर अब कति जिल्ला बाँकी रहे भनेर उल्टो गन्ती सोधिन्छ। सातै प्रदेशमा डेंगु फैलिएको छ। 48 जिल्लामा डेंगु संक्रमित भेटिएका छन्। भदौ महिनाको सुरुवातसम्म पहाडी जिल्लाहरूमा पनि डेंगु फैलियो भन्ने तथ्य र प्रमाण बाहिर आइसकेको छ। भदौ महिनाको अन्त्यमा आइपुग्दा हिमाली जिल्लाहरूमा पनि डेंगु संक्रमित बिरामीहरू भेटिएका छन्। जलवायु परिवर्तनका कारण पहाड र हिमालमा पनि लामखुट्टे उक्लिएका छन्।
नेपालमा सबभन्दा पहिला सन् 2004 मा चाहिँ चितवनमा एकजना विदेशी पर्यटकमा चाहिँ यो रोग देखा परेको हो र छिटपुट रूपमा प्रकोपकै रूपमा देखा पर्न थालेको चाहिँ सन् 2006 देखि नै हो र त्यसपछि क्रमशः यसको सङ्क्रमण चाहिँ कुनै वर्ष बढ्ने कुनै वर्ष घट्ने भन्ने छ, तर गत वर्ष र यो वर्ष चाहिँ अलि सङ्ख्या बढ्दो क्रममै छ।
सरकारी तथ्याङ्कले स्थिति भयावह छैन भन्ने देखाउँछ। स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी विभागले जारी गरेको तथ्याङ्क अनुसार भदौ 17 गतेसम्म 2500 भन्दा बढी मानिसमा डेंगु संक्रमण भेटिएको छ।
सरकारी तथ्याङ्क अनुसार जनसङ्ख्याका हिसाबले करिब 7,000 मानिसमा डेंगु संक्रमण देखिएको छ। तर स्वास्थ्य क्षेत्रसँग सरोकार राख्ने स्वतन्त्र व्यक्ति तथा निकायहरूले संक्रमितको संख्या 70,000 नाग्ने दावी गरेका छन्।
साउन 1 गतेदेखि यो भदौको 17 गतेसम्मको तथ्याङ्क अनुसार चाहिँ 2559 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ। अनि हामीलाई चाहिँ 3 जनाको मृत्यु भएको भनेर कागजात नै प्राप्त छ। अरू 1-2 जना पनि भएको भनेर त सूचना त आएको छ, त्यो उहाँहरूको हामीले चाहिँ आधिकारिक चाहिँ त्यहाँ सूचना आउनु बाँकी छ, त्यो हामी हेर्दैछौँ, त्यो पनि हामी अद्यावधिक गर्छौँ। र यो रोगमा के छ भन्दाखेरि अधिकांश बिरामीहरूमा कि त लक्षणै देखाउँदैन, धेरैजसोको टोकाइमा, केहीमा देखायो भने पनि साधारण किसिमको रोग हुने हुनाले अधिकांशले चाहिँ अस्पतालमा भर्ना भएर उपचार गराइराख्नु पर्दैन। अन्य भाइरल ज्वरो जस्तै घरमै आराम गरेर ज्वरो कम गर्नको लागि प्यारासिटामोल खाने, अलि झोलिलो कुराहरू प्रयोग गर्ने र झोलिलो कुराहरू प्रशस्त खाने र आराम गर्यो, यति गर्यो भने पनि 5देखि 7 दिनभित्रमा चाहिँ प्राय व्यक्तिहरूलाई चाहिँ आफसे आफ निको भएर जान्छ।
डेंगु संक्रमणले देशको आधा भूभागभन्दा बढी छपक्कै छोपेको छ। जनसङ्ख्याको ठूलो हिस्सा डेंगु संक्रमण हुन सक्ने जोखिममा परेको छ। 4 महिनापछि बल्ल डेंगु संक्रमणको विषयले संसदमा प्रवेश पाएको छ।
जीवनशैली बदलियो, प्रतिकूल मौसममा पनि बाँच्न सक्ने लामखुट्टे विकसित भए अनि जलवायु परिवर्तनका कारण पहाड र हिमालमा पनि लामखुट्टे उक्लिए प्राणघातक उपस्थिति जनाउँदै। थप चर्चा अघि विश्राम। कृषि मन्त्री चक्रपाणी खनाल डेंगुबाट ग्रसित भएर आइसियुमा उपचार गराइरहनु भएको छ। मन्त्रीको निवास, कार्यालय र सवारी साधन सबै सफासुग्घर र वातानुकूलित हुने कुरामा शङ्का छैन, तर पनि डेंगु संक्रमण फैलाउने लामखुट्टेको टोकाइबाट मन्त्री जोगिन सक्नु भएन।
कृषि मन्त्री चक्रपाणी खनाल डेंगुबाट ग्रसित भएर आइसियुमा उपचार गराइरहनु भएको छ। मन्त्रीको निवास, कार्यालय र सवारी साधन सबै सफा सुग्घर र वातानुकूलित हुने कुरामा कुनै शङ्का छैन। तर पनि डेंगु संक्रमण फैल्याउने लामखुट्टेको टोकाइबाट मन्त्री जोगिन सकेनन्। मन्त्री खनाल सेवा सुविधा सम्पन्न ग्रान्डी अस्पताल भर्ना हुनुभयो। ग्रान्डी अस्पतालका विशेषज्ञ चिकित्सकले उहाँको उपचारमा कुनै कमी राखेको छैन। डेंगु संक्रमणमा परे पनि मन्त्री खनाल उपचार नपाएर सर्वसाधारण सरह जोखिममा पर्नु भएन। शुक्रराज ट्रपिकल अस्पताल टेकुका 3 जना चिकित्सक पनि डेंगु संक्रमणको शिकार भएका छन्। डेंगुबाट बच्ने उपायबारे सल्लाह दिने र डेंगु संक्रमण भएका बिरामीको उपचार गर्ने चिकित्सक नै डेंगुबाट जोगिन सकेनन्। सिराहाको गोल बजार नगरपालिका मेयर देवनाथ शाहको परिवारका सदस्यमध्ये 4 जनालाई एकै दिन डेंगुले सताएको छ। ज्वराक्रान्त भएका परिवारका सदस्यको रगत परीक्षण गराउँदा डेंगु भेटिएको छ।
गोलबजार नगरमा सहरी एरियामा डेंगु देखा परेको छ र त्यो सहरी एरियाको डेंगु देखा परेको थाहा पाउने बित्तिकै नगरबाट तुरुन्तै औषधि छर्कने काम भएको छ र त्यो औषधि छर्केर हरेक चिजतिर सरसफाइको सचेत गराउँदै र भोलि 23 गते हाम्रो नगरबाट त्यो वडा अध्यक्षहरूको अध्यक्षतामा सक्रिय भूमिकाका साथ सबैको घर घरमा टोली प्रवेश गराई त्यो फोहोरको जहाँ मच्छर उत्पादन हुन्छ त्यसको विषयमा घरलाई जानकारी दिने र त्यो जानकारी साथ त्यहाँ भएका लार्भा, प्युपा यिनीहरूलाई चाहिने त्यो अन्डाहरूलाई सम्पूर्ण नष्ट गर्ने गरी मट्टी तेलका साथ हाम्रो वार्ड अध्यक्षहरूले टोली बनाएर प्रत्येक वार्डका घर घरमा प्रवेश गरिरहेको माने त्यो 23 गते हाम्रो त्यो अभियान छ।
अध्ययनहरूले पुष्टि गरेको छ, रोग व्याधि फैलिएर महामारीको रूप लियो भने सहरको तुलनामा गाउँ बढी प्रभावित हुन्छ। अपेक्षाकृत गाउँभन्दा सहरका बासिन्दा चेतना स्तर माथि उठेको र साधन स्रोत सम्पन्न हुन्छन्। महामारी फैलिँदा गरिबी र अभावग्रस्त परिवार बढी जोखिममा पर्छन्।
अभावग्रस्त जीवनयापन, पोसिलो खाना अभाव र सरसफाई सम्बन्धी न्यून चेतनाका कारण सङ्क्रमणमा पनि पहिले गरिब पर्ने आम मान्यता छ। तर डेंगु सङ्क्रमणको पहिलो नमुना सफा सुग्घर सहर धरानमा देखियो। तुलनात्मक रूपमा अत्यन्त सफा सहर मानिने धरानलाई डेंगुले झ्याप्पै गाँज्यो। त्यसैगरी डेंगुले वर्ग र मर्यादाक्रम नछुट्याई मेयरदेखि मन्त्रीसम्म र मजदुरदेखि डाक्टरसम्म सङ्क्रमित बनाएको छ।
हाम्रो ध्यान बढी चाहिँ जानुपर्ने केमा छ भन्दाखेरि यो रोग नियन्त्रण कसरी हुन सक्छ। अन्य रोगभन्दा यो रोग अलिकति फरक छ। यो रोग लामखुट्टेजन्य रोग हो। यो रोगको विरुद्ध कुनै अहिलेसम्म खोप छैन प्रभावकारी, कुनै औषधि छैन, लक्षणका आधारमा उपचार गरिन्छ। यसको एकमात्रै नियन्त्रणको उपाय भनेको यो रोग सार्ने लामखुट्टेको नियन्त्रण हो र त्यो लामखुट्टे नियन्त्रणमा सबभन्दा बढी जिम्मेवारी र भूमिका भनेको आम नागरिकको हुन्छ, हामी र हाम्रो वरिपरि बसेका समुदायको हुन्छ।
देशमा डेंगु संक्रमणबाट प्रताडितको संख्या 0.75 लाख पुग्न लाग्दा पनि झारा टार्ने शैलीमा रोकथाममा लागेको सरकार, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागले अब भने प्रभावकारी रूपमा काम गर्ने अनुमान गरिएको छ। किनकि गाउँ र सहरका सम्भ्रान्त वर्ग पनि डेंगुको शिकार भएका छन्। सरकार र स्वास्थ्य मन्त्रालयमाथि दबाब बढ्दै गएको छ। ठूला बडाको दबाबले सरकारको घैँटामा घाम लाग्ला कि किन भनेर आइतबार त संसदमै पनि यो विषय चर्को रूपमा उठेको छ।
स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखा टेकुको अहिले भर्खरको रिपोर्ट अनुसार 2559 जना डेंगु रोगबाट प्रभावित भइरहेको छ। हामीलाई प्राप्त यो सरकारको रिपोर्ट मात्रै। अहिले सबभन्दा चाहिँ नि आधुनिक हस्पिटल मिड सिटीमै डेंगु रोगको चाहिँ नि पीडितहरू प्रशस्त छन्। ग्राइन्डी हस्पिटलमा वर्तमान सरकारका कृषि मन्त्री स्वयं आइसियुमा डेंगु रोगमा उपचार गरिरहेको छ। मेरै काठमाडौँ निर्वाचन क्षेत्र न्यु रोड क्षेत्र जस्तो ठाउँमा डेंगु रोगबाट चाहिँ नि प्रभावित भएर आजै एकजना 76 वर्षको आमाको निधन भएको छ। यो डेंगु रोगको प्रभाव सबभन्दा बढी देशको त्यहाँ 3 नम्बर प्रदेशमा परिरहेको छ। सभामुख महोदय, काभ्रे प्लानचोकमा 1 जना, ललितपुरमा 7 जना, भक्तपुरमा 6 जना, काठमाडौँमा 76 जना, धादिङमा 18, मकवानपुरमा 546, चितवनमा 434, नुवाकोटमा 3 जना, सिन्धुलीमा 2 जना। यो त सरकारको रिपोर्ट मात्रै हो सभामुख।
सुरुमा तराईमा मात्र देखिने डेंगुको सङ्क्रमण अहिले आएर चितवन, काठमाडौँ, कास्की हुँदै देशभरि सङ्क्रमण बढिरहेको छ। सुरुदेखि नै यसको प्रभावकारी नियन्त्रणमा सरकार लागेको भए देशैभरि यसको प्रभाव भयावह रूपमा फैलिने थिएन। आज श्रावणदेखि हेर्ने हो भने अस्पतालमा डेंगुको बिमारीको सङ्ख्या करिब 3580 नागिसकेको छ भने 4 जनाले ज्यान गुमाएको तथ्य बाहिर आएको छ। अझ अस्पतालको बहिरङ्ग सेवामा उपचार गराएर घरमै बस्नेको सङ्ख्या यकिन हुन सकेको छैन।